चिया खाएर त्यहाँबाट अब गाडी चढेर फेरि कलकत्तातिर फर्किँदैछौँ। हामी त्यहाँबाट 6 बजी हिँडेको थियौँ, अहिले 8:30 बज्यो। कलकत्ता अब छिर्दैछौँ, सिटी चाहिँ पुगेको छैन। हामी चाहिँ यहाँ अब गाडीबाट उत्रेर मन्दिरतर्फ जाँदैछौँ। काली मन्दिर यहाँ चाहिँ के अरे म फोटोहरू खिच्न मिल्दैन होइन। यहाँ हामी काली मन्दिर दर्शन गरिसकेर आएर सबैजनालाई खाजा खुवाउँदैछौँ। हामी चाहिँ अहिले यो भिक्टोरिया मेमोरियल आइपुगेको छौँ। भिक्टोरिया आएको थियौँ, नछिर्ने अरे कोही पनि, बाहिरबाट हेरेर यहाँ भनेर भन्नु। यो बगीमा चढेर घुमेको चाहिँ 500 रुपियाँ अरे। हामी चाहिँ हाउडा ब्रिज आइपुगेको छौँ। चाहिँ हामी बसबाट ठ्याक्कै कोलकाता रेलवे स्टेसन आइपुगेको छौँ। हाम्रो ट्रेन चाहिँ स्टेसनमा आएर लागिसकेको छ। हेलो नमस्ते guys, welcome to my another blog. अहिले चाहिँ हामी यहाँ गङ्गासागरबाट हिजो बेलुका आएर बसेको आश्रममै छौँ। यहाँबाट अब हाम्रो निक्लिने बेला आउँदैछ। बिहानको 5 बजेर 25 मिनट गएको छ। 5 बजे निक्लिने भनेको थियो, अलिकति सबैजना रेडी हुँदाखेरि थोरै टाइम लाग्यो। अब यहाँ अहिले चिया खान बाहिर जाँदैछौँ। त्यस पछाडि अब गाडी लिएर अनि हामी यहाँबाट आज कलकत्ता जान्छौँ। त्यो भएर आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। हामीले चिया खाएर त्यहाँबाट अब गाडी चढेर फेरि कलकत्तातिर फर्किँदैछौँ। अनि ट्रेनमा चाहिँ रमाइलो भइरहेको छ, बसमा चाहिँ रमाइलो भइरहेको छ। हाम्रो अङ्कल जोक्सहरू सुनाउँदै हुनुहुन्छ।
बाँच्छु बाँच्छु लाग्यो होइन। अर्को के हुन्छ, मैले मलाई भेटेको दिनँ, जब मैले मलाई भेट्छु, त्यसमा हामीले आफूलाई भेटेको छैन।
हामी त्यहाँबाट 6 बजी हिँडेको थियौँ, अहिले 8:30 बज्यो। कलकत्ता अब छिर्दैछौँ, सिटी चाहिँ पुगेको छैन। एरिया चाहिँ लागिसक्यो कलकत्ताको। 2.5 घन्टा भयो हामी हिँडेको। अब लगभग आधी एक घन्टामा चाहिँ पुरै मेन सिटी नै पुगिन्छ। अब यहाँबाट चाहिँ हाम्रो काली मन्दिर जाने प्लान छ कलकत्ताको। यता हामी अगाडि बढ्दैछौँ। हामी चाहिँ अहिले ठ्याक्कै यहाँ काली मन्दिर जानको लागि उत्रेको छौँ रोडमा। हाम्रो टोलीहरू यहाँ बसबाट झर्दै हुनुहुन्छ। धानकै बाला झुलौला, मायालाई बोलाउला। हामी चाहिँ यहाँ अब गाडीबाट उत्रेर मन्दिरतर्फ जाँदैछौँ। हिँडेर जानुपर्ने हुन्छ अलिकति परसम्म, त्यही भएर हामी यता हिँड्दैछौँ सबै टोलीहरू। हामी चाहिँ अब सबैजना यहाँ काली मन्दिर आइपुगेको छौँ। अगाडि यहाँ त्यहाँ पर। हामी काली मन्दिर आइपुग्यौँ। अब चाहिँ यता काली मन्दिर यहाँ चाहिँ के अरे म फोटोहरू खिच्न मिल्दैन होइन, त्यो भएर एकछिन लुकाएर खिचिरहेको छु। यही नै मन्दिर चाहिँ यहाँभित्र छ, लाइन त्यहाँबाट लागिरहेछ। हामी चाहिँ अब बाहिर बाहिर घुम्ने कुरा भइरहेछ। गर्ने वातावरणै छैन त्यहाँभित्र। पैसा 300 400 500 अरे, लाइन बस्दा 4-5 घन्टा। त्यही भएर हामी चाहिँ बाहिरैबाट यसो दर्शन गरेर फर्केर आयौँ। यहाँ हामी काली मन्दिर दर्शन गरिसकेर आएर सबैजनालाई खाजा खुवाउँदैछौँ। खाजा खाने बेला भएको छ। खाजा खाने बेला भएको छ। हामी त्यहाँ काली मन्दिर दर्शन गरेर खाजासाजा खाएर फेरि एकचोटि गाडी चढिसकेको छौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ बेलुर मठको कुरा भइरहेछ, हाउडाको पनि कुरा भइरहेछ। कहाँ हुन्छ हेरौँ। हाउडा ब्रिज हेर्न जाने भनेर सबैजनाले भनिराख्नु भएको छ। कहाँ गइन्छ यहाँ सल्लाह हुँदैछ, कहाँ पुग्छु म देखाइहाल्छु। हामी चाहिँ अहिले यो भिक्टोरिया मेमोरियल आइपुगेको छौँ। यहाँ फेरि त्यही काण्ड छ, नेपालीलाई टिकट, इन्डियनलाई टिकटवाला। नेपालीलाई 50 कति छ, इन्डियनलाई अलिक सस्तो छ, त्यहाँ गएर हेरिहाल्छ, नेपाली बोल्नु हुँदैन त्यहाँ चाहिँ। भिक्टोरिया आएको थियौँ, नछिर्ने अरे कोही पनि, बाहिरबाट हेरेर यहाँ भनेर भन्नु। म त पहिले पनि घुमेकै हो यहाँ आएर, मलाई त त्यस्तो लाग्दैन। यो भिक्टोरिया मेमोरी ए नेपालीलाई 100 रुपियाँ, इन्डियनलाई 50 रुपियाँ टिकट लाग्छ।
त्यहीँ आएको थियौँ। अब यहाँबाट हामी अर्को लोकेसनमा सिफ्ट हुँदैछौँ। भिक्टोरिया घुम्न आएको, यता यो पार्कमा उभिरहेको छौँ। त्यहाँ उता चाहिँ बगीहरू छ। यो बगीमा चढेर घुमेको चाहिँ 500 रुपियाँ अरे। त्यति कति घुमाउँछ अरे वरिपरि यो लाइन यता कता 500 रुपियाँ अरे यसमा घुमाए। सबै टोलीहरू यहाँ हुनुहुन्छ है। अब चाहिँ हामी त्यहाँ भिक्टोरियाबाट निक्लेर हाउडा पुलतिर जाँदैछौँ। हाउडा पुल पुग्न आँट्यो। त्यो स्वामी विवेकानन्दको ठाउँमा जाने भने त्यो अहिले बन्द भएको रहेछ, त्यही भएर त्यता जान अहिलेलाई चाहिँ पोस्टपोन गरेको छ। हजुर, बन्द छ। हामी चाहिँ हाउडा ब्रिज आइपुगेको छौँ।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess
फेरि खाना खाने भन्नुभयो टिमले, उता खाना खान लिएर गएँ। मलाई चाहिँ भोक लागेको थिएन र मैले खाइनँ। अब हामी यता स्वामी विवेकानन्दको टेम्पलतिर जाँदैछौँ। अहिले चाहिँ बन्द छ अरे, 3 बजी कि 4 बजी मात्रै खुल्छ भन्ने कुरा हुँदै थियो। 1 बजेर 45 मिनट गएको छ। त्यहाँ पुगेर पनि थाहा हुन्छ कतिखेर खुल्छ भन्ने कुरा। एक टोली अगाडि, बाँकी अर्को टोली पछाडि। हामी अहिले चाहिँ यहाँ यो दक्षिणेश्वर काली भन्ने ठाउँ मन्दिर के छ अरे, त्यहाँ आइपुग्यो। यहाँ चाहिँ म पनि गएको छुइनँ, नयाँ ठाउँ मेरो लागि पनि यहाँ आएको छौँ। यहाँ यो पुल तरेर दह्रो हिँड्नु पर्दो रहेछ, त्यतै हिँड्दैछौँ। कता भित्र छ अरे, अङ्कल अलिक अगाडि जानुभयो। हामी चाहिँ यहाँ लास्टमा अरू को को छुट्नु भएको छ कि भनेर हेरेर आउँदाखेरि ढिलो भयो। त्यतातर्फ जाँदैछौँ। के रहेछ नयाँ कुरा, म पनि त्यता गएको छुइनँ, देखाउँछु। अहिले चाहिँ हामी दक्षिणेश्वर कालीकोमा यो चाहिँ जितने मत उतने पथ, so many parts as many fats. English अलिक कमजोर छ है मेरो, जेठालालको जस्तो इङ्ग्लिस छ। मैले पढेको गल्ती भयो भने पनि मिलाएर बुझ्नु होला कृपया। यहाँ एउटा बसिरहेको रहेछ मजाले। हेलो, अर्को उता बाँदर हेर्दै हिँड्नु परेछ। फुड प्लाजा, खाना खाने ठाउँ त यहाँ हो नि, भोजनालयमा। हामी यहाँ घुम्दैछौँ। राम्रै ठाउँ रहेछ जे होस्, भिड चाहिँ कहीँ नभएकै हुँदो रहेछ। हाम्रो आधी टोली चाहिँ उपर हुनुहुन्छ, हामी आधी चाहिँ चिया खान गएको थियौँ, खाना गएर आएको। अङ्कलमा डार्लिङ भन्दै हिँडिरहनु भएको छ बाँदरलाई। यहाँ चाहिँ अहिले हामी आएको थियौँ, यहाँको यहाँ आज भोजनालय आएको, यहाँ पुरै बोलाइरहेछ यसरी। हामी यहाँ दक्षिणेश्वर घुमिसक्यौँ, अब केही काम छैन, बसेर टाइम पास गर्दैछौँ। अब यहाँ कति बज्यो अहिले? 4 बजे यहाँ हाम्रो ट्रेन 11 बजे छ, केही गर्ने काम छैन। त्यही भएर यहाँ अब 2 घन्टा 3 घन्टा बस कटाउनु पर्ने छ बसेर। अनि त्यसरी खानासाना खाएर डाइरेक्ट स्टेसन जाने अनि बस्ने भनेर अहिले बसिरहेको छु। सबैजना यहाँ लाइन लगाइदिने, यहाँदेखि हाम्रो पुरै ग्याङ उहाँ पर पुरै वार पारसम्मै सबै बसिरहेको छौँ। म चाहिँ यहाँ भुइँमा पलेटी कसेर बसिरहेको छु, अरू केही काम छैन। हामी अब यो दक्षिणेश्वर कालीबाट निक्लिन थाल्यौँ। यहाँ नबस्ने बरु उतै कतै जाने भन्ने कुरा भएर आएँ। अब बाहिर निक्लिसकेको छौँ। अहिले चाहिँ 4 बजेर 25 मिनट गएको छ। 11:50को ट्रेन छ हाम्रो जगन्नाथपुरीको लागि। 11:50सम्म हामीले टाइम पास गर्नुपर्नेछ। यहाँनिर एउटा यो स्काई वर्क भनेर एक तला माथि कि 3 तला माथि बनाएको रहेछ रोड। अघि मुनि हामी आएको बाटो चाहिँ यो तलको हो। अब यता यहाँ माथि यहाँ सिँढीबाट आउने, यता माथि चाहिँ यो रहेछ। ए यहाँ पसलहरू रहेछ क्या, यहाँ पसलहरू थापेको रहेछ, किनमेल गर्ने ओर्ने सबै यो ठाउँ रहेछ, यस्तो रहेछ। हामी त भिडियो बनाउने हो, भेला गरेर फोटो खिच्ने नै हो, कामै यही भइरहेछ हाम्रै। हामी बसबाट ठ्याक्कै कोलकाता रेलवे स्टेसन आइपुगेको छौँ। टाइमको कुरामा चाहिँ 5 बजेर 56 मिनट गयो, अँध्यारो भइसकेको छ। हाम्रो ट्रेन चाहिँ राति 11 बजे यहाँबाट हिँड्छ, 11:50मा पनि हिँड्छ। हामी अब कता खाना पाउँछ भनेर खोज्दैछौँ, कहाँ खाना पाउँछ भनेर हेर्दै पनि छौँ। पसलहरू त निकैवटा लगाएको छ, कता पाउँछ अब हेरौँ। हामी चाहिँ अब एकछिन यहाँ बाहिर जानुपर्ने काम परेर निक्लिँदैछौँ। एम्बेसेडर कार चढेर, यो कार चाहिँ कलकत्ताको सान। हामी चाहिँ एम्बेसेडर कार लिएर चढिसकेको छौँ। जाम यस्तो छ, जहीँ गए पनि यो जाम मात्रै छ। हामी बडा बजारबाट फर्केर फेरि यहाँ अघि वेटिङ रुममा हाम्रो टिमहरूलाई छोडेको थियो, त्यहीँ आइपुगेको छौँ।
अब हाम्रो यहाँ चाहिँ अहिले ठ्याक्कै 10 बजेर 22 मिनट गयो। हाम्रो ट्रेन चाहिँ 11:50को छ यहाँबाट। अब यहाँ अलिअलि सामानहरू लिएर कति नम्बर प्लेटफर्म आउँछ त्यो पनि अहिलेसम्म अनाउन्समेन्ट भएको छैन। सामानहरू लगेर सार्दै गर्नु पऱ्यो। मान्छे पनि धेरैजना छौँ, हजुर धेरैजना छौँ, पुग्न पनि टाइम लाग्छ। हुँदा अब हामी यहाँबाट प्लेटफर्मतिर जाँदैछौँ। हामी चाहिँ अब यहाँ रेलवे स्टेसनमा आएर पुरै भुइँमा बसेर रेल पर्खिरहेछौँ। हाम्रो रेल चाहिँ कतिखेर सबै हामी यहीँ छौँ है, सब बसिरहेछौँ एक ग्रुप भएर। रेल आएको छैन। 10:55 भयो, अझै 1 घन्टा 55 मिनट छ अब बाँकी, 1 घन्टा जति भनौँ न आउँछ होला टाइममै। हाम्रो ट्रेन चाहिँ स्टेसनमा आएर लागिसकेको छ। सबैलाई बसाउँदा बसाउँदै ढिलो भयो। अगाडि कहाँ S1, S3, S7, S8, S9मा सिटहरू पनि अगाडि गएर बसाउँदा बसाउँदा ढिलो भयो। अब आफ्नो सिट कहाँ छ नि थाहा छैन। एनाउन्समेन्ट गरिसक्यो, आफ्नो सिट कहाँ छ थाहा छैन, ब्याग कसले कहाँ राख्छ त्यो पनि थाहा छैन। यहाँ खोज्नुपर्ने छ सबै। अब सबैजनालाई सुताएर आफू पनि सिट खोलेर सुत्दाखेरि अहिले 12 बजेर 35 मिनट गएको छ। अब चाहिँ म सुत्छु, निन्द्रा एकदमै लागेको जस्तो भइरहेछ होइन। लास्टै थक्यो पनि हिँड्दा हिँड्दा आज लगभग 15 किलोमिटर हिँडिसक्यो होला। त्यो हुँदा अहिलेसम्म यो भिडियो हेरेर जान्, भिडियोलाई लाइक गरिदिनु। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन तल रहेको सब्सक्राइब बटन क्लिक गरेर यो च्यानलको फ्यामिलीको हिस्सा बन्न सक्नुहुन्छ। हवस् त, by.
Yeah, I got the juice like a snow cone. Ice in my veins and a cold flow. I'm getting cash.